सलाम गर्दै निस्किए रवि, जिल्ला प्रहरीको हिरासत लगियो। काठमाडौँ भ्यू टावरको नक्सा प्रक्रिया रोक्का, छानबिन गर्दै महानगर। पत्रकार महासंघको निष्कर्ष, धरानका मेयर हर्क साम्पाङका गतिविधि दूरी र द्वन्द्व बढाउने खालका छन्। 4 वर्षका लागि नियुक्त भएकाले मलाई हटाउन मिल्दैन, कुलमान घिसिङ। हिउँदे अधिवेशन बोलाउने तयारीमा सरकार। सभापति देउवाको नाममा नक्कली वक्तव्य, काङ्ग्रेसले भन्यो छवि धमिल्याउने षड्यन्त्र। अध्यादेशबाट ल्याउने विधेयकको विरोध गर्छौं, माओवादी प्रमुख सचेतक पाण्डे। गगन र विश्वप्रकाशमा देखिएको सटक छटपटी। गठबन्धन 84सम्मै चल्छ, संविधान संशोधनको मिति घोषणा गर्ने विषय होइन, गृहमन्त्री लेखक। कार्यालय नगएका लेखापालको महिने पछि हाजिर। हुम्लामा हिमपात, नेपालगञ्ज र सुर्खेतको उडान रोकियो। ज्यान मुद्दामा 20 वर्ष कैद सजाय पाएका राजु 40 वर्षपछि पक्राउ। र अन्तिम समाचार रहनेछ, बसले ठक्कर दिँदा मकवानपुरमा 2 वर्षीय बालिकाको मृत्यु। दर्शकबिन नमस्कार, फरक अनलाइन समाचारमा स्वागत छ। म हुँ उछार गरे। तपाईँ यो समाचार कहाँबाट सुन्दै हुनुहुन्छ, कृपया आफू रहेको स्थानको नाम कमेन्ट बक्समा लेखिदिनुहोला। यदि तपाईँ नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। हाम्रो मेहनतका लागि एक लाइक अवश्य गर्नुहोला। अब लागौँ समाचार विस्तारतर्फ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति एवं पूर्व उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेलाई काठमाडौँ प्रहरी परिसरको हिरासतमा राखिने भएको छ। जिल्ला अदालतका न्यायाधीश माधव प्रसाद अधिकारीको इजलासले न्यायिक हिरासतमा पठाउने आदेश गरे लगत्तै उनलाई प्रहरीको जिम्मा लगाइएको हो। अदालतको ढोकाबाट सलाम गर्दै बाहिर निस्किएका उनलाई परिसरभित्रै रहेको प्रहरी भ्यानमा राखेर प्रहरी परिसरको हिरासतमा लगिएको हो। काठमाडौँको स्वर्णलक्ष्मी सहकारीको रकम संगठित तवरले ठगी गरेको अभियोगमा रवि सहितका अभियुक्तहरू विरुद्ध मुद्दा चलिरहेको छ। कास्की अदालतले गत बिहिबार उनलाई धरौटीमा छाड्न आदेश गरेपछि स्थलमार्ग हुँदै शुक्रबार काठमाडौँ आएका उनी आइतबार बिहान अदालत उपस्थित भएका थिए। पुरानो बस पार्क स्थित काठमाडौँ भ्यू टावर निर्माणको नक्सा पास प्रक्रिया हालका लागि निष्क्रिय भएको छ। काठमाडौँ महानगरपालिका र जलेश्वर स्वच्छन्द बिकोई बिल्डर्स प्रालीबीच 2071 सालमा सम्झौता भएको यो परियोजनाबारे छानबिन प्रक्रिया जारी रहेको महानगरले जनाएको छ। महानगरपालिकाले छानबिन समिति गठन गरी भवन निर्माणको नक्सा पास सम्बन्धमा अध्ययन गरिरहेको जानकारी दिएको थियो। समितिको प्रतिवेदन प्राप्त भई निर्णय नआएसम्मका लागि नक्सा पास प्रक्रिया रोकिएको सूचनामा उल्लेख गरिएको छ। 2071 साल फागुन 22 गते भएको सम्झौता अनुसार काठमाडौँ महानगरपालिका वडा नम्बर 28मा भ्यू टावर निर्माणको कार्य अघि बढाइएको थियो। तर निर्माण प्रक्रिया र नक्सा पासको वैधानिकता विषयमा प्रश्न उठेपछि महानगरपालिकाले छानबिन प्रक्रिया अघि बढाएको हो। काठमाडौँ भ्यू टावरको निर्माण कार्य सुरु भएदेखि नै यो परियोजना विवादमा छ। हाल नक्सा पास रोकिएको निर्णयसँगै यो परियोजना अझै अनिश्चित बनेको छ। नेपाल पत्रकार महासंघले धरान उपमहानगरपालिकाका मेयर हर्क साङपाङका गतिविधि सामाजिक रूपमा दूरी र द्वन्द्व बढाउने खालका रहेको निष्कर्ष निकालेको छ। सुनसरी स्थित धरानका पत्रकार गोपाल दाहालसँग जोडिएको घटनाले स्थलगत अध्ययन प्रतिवेदनमा समेटिएका विषयहरू सार्वजनिक गर्दै पत्रकार महासंघले मेयरका गतिविधिले पछिल्लो समयमा धरानका सञ्चार माध्यम र प्रशासनिक प्रणालीमा गम्भीर चुनौती उत्पन्न गरेको देखिएको उल्लेख गरेको छ। पत्रकार महासंघका केन्द्रीय सदस्यद्वय कमल रिमाल र शङ्कर खरेल, महासंघ कोशी प्रदेश समितिका अध्यक्ष भरतबहादुर खड्का, जिल्ला शाखा सुनसरीका अध्यक्ष सन्तोष काफ्ले र वरिष्ठ पत्रकार हर्ष सुब्बा संलग्न मिसनले सबै पक्षसँग छलफल गरी तयार पारेको स्थलगत प्रतिवेदनका मुख्य मुख्य बुँदा महासंघले सार्वजनिक गरेको छ। पत्रकार गोपाल दाहालले खोज पत्रकारिता केन्द्रका लागि हर्क साम्पाङको मनमौजी शासन व्यतिथिको दलदलमा धरान समाचार लेखेका थिए। त्यसपछि मेयर साङपाङले सामाजिक सञ्जाल मार्फत पत्रकारलाई धम्की दिएका थिए। यसबारे अध्ययन गर्न पत्रकार महासंघले टोली पठाएको थियो। उक्त समितिले दिएको प्रतिवेदनमा प्राप्त तथ्यहरू समावेश गरिएको छ, जसमा धरान उपमहानगरपालिकाको प्रमुख हर्कराज राईका गतिविधिहरू सामाजिक रूपमा दूरी र द्वन्द्व बढाउने खालका रहेको पाइएको उल्लेख छ। साथै मेयर राईले आफ्नो आलोचना गर्नेहरू नगरमा भएका व्यतिथिबारे समाचार लेख्नेहरूलाई गाली बेइज्जती गर्ने, समर्थकहरूबाट धम्की दिन लगाउने, भौतिक आक्रमणसम्म गर्ने र थप समाचार लेख्न नसक्ने बनाउने सम्मका कार्यहरू भइरहेको देखिएको उल्लेख छ। नगर प्रमुखबाट आफ्नो राम्रो कामको पक्षको कुरा लेखाउने, भिडियो बनाउने कामका युट्युबरहरूलाई प्रयोग गरेको पाइएको छ भने व्यावसायिक पत्रकारहरूलाई निराशा बनाउने काम गरेको देखिएको र जवाफ दिन अनुकूल प्रश्न नगर्नेलाई प्रमुख राईले दलको झोले पत्रकार भनेर गाली गर्नेको देखिएको प्रतिवेदनमा समावेश छ। नगरका सूचनाहरू नदिने, पत्रकारहरूसँग सम्पर्कमा आउन नचाहने, सामाजिक सञ्जाल मार्फत नगर प्रमुखले पत्रकार र उनका परिवारलाई पीडा हुने गरी चुनौतीको भाषा लेख्ने, भिडियो सामग्रीहरू बनाउने कार्यले गोपाल दाहाल लगायत पीडित पत्रकारका परिवारका सदस्यहरू मानसिक तनावमा रहेको पाइएको प्रतिवेदनमा समावेश छ। मेयर राईका गतिविधिले पछिल्लो समयमा धरानका सञ्चार माध्यम र प्रशासनिक प्रणालीमा गम्भीर चुनौती उत्पन्न गरेको देखिएको महासंघले जनाएको छ। मेयर राईका विवादास्पद भूमिकाले प्रशासनिक पारदर्शिता, प्रेस स्वतन्त्रता र लोकतान्त्रिक मूल्यहरूलाई गम्भीर रूपमा प्रभाव पारेको देखिएको महासचिव रामप्रसाद दाहालले आइतबार जारी गरेको विज्ञप्तिमा उल्लेख छ। मेयर राईले अधिकार दुरुपयोग गर्दै आफूलाई कानूनभन्दा माथि राख्न खोजेको देखिएको, सामाजिक सञ्जालमा उनले गलत कार्यको समाचार लेख्ने पत्रकारहरूलाई लक्षित गर्दै अपशब्द प्रयोग गर्नुका साथै धम्कीपूर्ण सामग्री सार्वजनिक गरेको र आफ्ना समर्थकहरूलाई पनि त्यस कामका लागि हौसाएको पाइएको निष्कर्ष महासंघको छ। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले आफू 4 वर्षका लागि नियुक्त भएकाले सरकारले हटाउन नमिल्न दावी गरेका छन्। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालयमा आफ्नो स्पष्टीकरण बुझाउँदै उनले कार्य सम्पादनमा समेत उच्च अङ्क प्राप्त गरेको स्पष्ट पारेका छन्। पत्रमा उनले मन्त्री परिषदको 2078 साउन 25 गतेको निर्णय अनुसार साउन 27 गते आफूलाई मन्त्रालयले 4 वर्षका लागि नियुक्तिको पत्र दिएको बताएका छन्। निर्देशक घिसिङले संस्थागत हित र उल्लेख्य कार्य प्रगति भइरहेको बताउँदै 4 वर्ष कार्यविधिका लागि नियुक्ति भएकाले कारबाही वा निर्णय गर्ने अधिकार मन्त्रालयसँग नरहेको बताएका हुन्। मन्त्रालयले 7 दिनभित्र बुझाउने गरी सोधेको 9 बुँदे स्पष्टीकरणको जवाफमा उनले भनेका छन्, कार्य सम्पादन विवरणमा तोकिएको लक्ष्य अनुसार 98.99% अङ्क प्राप्त हुने गरी नतिजा तथा कार्य प्रगति हासिल भएको अवस्थामा नियुक्ति पत्र रद्द गर्ने भन्ने विषय आफैमा विधिसम्मत नहुने बेहोरा समेत निवेदनमा उल्लेख गर्दछु। सञ्चालक समितिका बैठकहरूमा आफूले विज्ञता र अनुभव मात्र प्रस्तुत गरेको जिकिर गर्दै उनले कुनै असहयोगी भूमिका नखेलेको दावी गरेका छन्। निर्देशक घिसिङले गत बिहिबार मात्रै कार्य सम्पादन विवरण मन्त्रालयमा पेश गरेका थिए। सरकारले माघ महिनाको साता संसदको हिउँदे अधिवेशन बोलाउने तयारी गरेको छ। संसद अधिवेशन छलेर अध्यादेशबाट सरकार सञ्चालन गर्न लागेको विपक्षी दलका नेताहरूको प्रतिक्रिया आइरहेका बेला सरकारले माघ महिनाको साता अधिवेशन बोलाउन लागेको हो। सरकारको नेतृत्वकर्ता दल नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तौलाले माघ पहिलो साता हिउँदे अधिवेशन बोलाउने तयारी भइरहेको बताएका छन्। सरकारले माघको पहिलो साता संसदको हिउँदे अधिवेशन बोलाउने तयारी गरेको छ। बर्तौलाले भने संसद र विपक्षलाई भन्दा पनि सरकारलाई चाहिएको छ। उनले धेरै कानून पारित गर्नुपर्ने भन्दै कानून पारित गर्न ढिलाइ हुने भएकाले अध्यादेश ल्याउनुपर्ने बाध्यतामा सरकार पुगेको पनि बताए। उनले सरकारले शुक्रबार ल्याएको अध्यादेश विपक्षीको माग अनुसार नै भएको दावी समेत गरे। सरकारले 5 महिना हुँदा पनि केही गरेन भनेर विपक्षी दलका नेताहरूले आरोप लगाइरहने, अघिल्लो सरकारले बनाएको बजेटमा काम गर्नुपर्ने पनि 5-6 महिनासम्म सरकारले के गर्यो भनेर पूर्व प्रधानमन्त्रीले भनेर सोध्ने बर्तौलाले भने नागरिकको सेवा प्रवाह छिटो छरितो र भरपर्दो बनाउन केही गर्नुपर्ने थियो। उनले सरकारले के गर्यो भनेर प्रश्न गर्नेहरूलाई अध्यादेश उत्तर रहेको पनि बताएका छन्। शुक्रबारको मन्त्री परिषद बैठकले आर्थिक तथा व्यावसायिक वातावरण सुधार तथा लगानी अभिवृद्धि सम्बन्धी 11, सुशासन प्रवर्धन तथा सार्वजनिक सेवा सम्बन्धी 13 र भूमि तथा वन सम्बन्धी 3 गरी 27 ऐन अध्यादेश मार्फत संशोधन गर्न राष्ट्रपति समक्ष सिफारिस गर्ने निर्णय गरेको थियो। सोही बैठकले आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन 2076 र निजीकरण ऐन 2050 मा केही विषय संशोधन गर्न तथा कार्यविधिगत स्पष्टता प्रदान गर्न केही प्रावधान संशोधन गरी अन्य दुई छुट्टा छुट्टै अध्यादेश जारी गरेको थियो। सत्तापक्षले नागरिकलाई छिटो छरितो सेवा सुविधा प्रवाह गर्न अध्यादेश ल्याएको दावी गरिरहेका बेला प्रमुख प्रतिपक्ष दल माओवादीका उपाध्यक्ष समेत रहेका पूर्व सभामुख अग्निप्रसाद सापकोटाले संसद अधिवेशन आह्वान नगरिएको प्रति आपत्ति जनाएका छन्। आइतबार काठमाडौँमा भएको एक कार्यक्रममा बोल्दै सापकोटाले संसद अधिवेशन नबोलाइएको प्रति रोष प्रकट गर्दै आफू सभामुख हुँदा र अरू बेलामा पनि मङ्सिर 28 सम्म अधिवेशन आह्वान गर्ने गरिएको भए पनि अहिले ढिलो किन गरेको भन्दै प्रश्न गरे। संसद अधिवेशन किन नबोलाइएको भन्ने जानकारीका आम नागरिकले बुझ्न चाहेको भन्दै संसद कुनै पनि देशको महत्त्वपूर्ण संस्था हुने र यसले सुशासनदेखि धेरै कुराको सन्देश प्रवाह गर्ने जिकिर गरे। उनले संसदबाट राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री, प्रधान न्यायाधीश, सभामुखको जन्म हुने भएकाले संसदलाई बन्द गर्न नहुने बताए। उनले अध्यादेश शब्द उच्चारण नगरे पनि घुमाउरो शैलीमा असन्तुष्टि जनाएका छन्। यता सत्तारूढ दल नेकपा एमालेका उपमहासचिव प्रदीप ज्ञावलीले संसदको अधिवेशन नचलिरहेको बेलामा सरकारले अध्यादेश ल्याउन सक्ने बताए। उपमहासचिव ज्ञावलीले नेपालको संविधानको धारा 114 ले अध्यादेशहरूको व्यवस्था गरेको भन्दै अधिवेशन सुचारू नभएको बेलामा सरकारले अध्यादेश ल्याउन सक्ने तर्क गरे। अध्यादेश ल्याउने कुरालाई संसदको अधिकार कटौती गरेको भनेर बुझ्न नसक्ने ज्ञावलीको भनाइ छ। उनले सदनको पहिलो बैठकमै अध्यादेशहरू पेश हुने, प्रपारित नभए स्वत निष्क्रिय हुन सक्ने व्यवस्था रहेको स्मरण गराउँदै कानून बनाउन 5 वर्षसम्म लाग्ने स्थिति रहेका बेलामा र संसद पनि नचलेको समयमा अध्यादेश ल्याइएको कुरालाई संसदको अवज्ञा भन्नुको अर्थ नरहेको जिकिर गरे। नेपालको संविधानको धारा 114 ले अध्यादेशहरूको व्यवस्था गरेको छ। सरकारले संसदको अधिवेशन नचलिरहेको बेलामा अध्यादेश ल्याउन सक्छ। ज्ञावलीले भने त्यो चाहिँ पार्लियामेन्टको अधिकारलाई कटौती गरेको होइन। सदनको पहिलो बैठकमा अध्यादेशहरू टेबलमा हुन्छन् र यदि पार्लियामेन्टले रिजेक्ट गर्यो भने त्यो विधेयक स्वत निष्क्रिय हुन्छन्। हामी कहाँ कतिपय कानूनहरू बन्न 3 वर्ष 4 वर्ष लाग्ने गर्दछ, 5 वर्ष लाग्ने गरेको पीडादायक अनुभव पनि बिहोरेका छौँ।
नेपाली कांग्रेसले पार्टी सभापतिको नामबाट नक्कली प्रेस वक्तव्य सामाजिक सञ्जालमा भाइरल भएको प्रति गम्भीर आपत्ति जनाउँदै यस घटनामा संलग्नलाई कानूनी कारबाहीको माग गरेको छ। नेपाली राजनीतिलाई तरंगित पार्ने र गठबन्धन सरकारबारे अन्यल सिर्जना गरी जनतालाई दिग्भ्रमित गर्न यो षड्यन्त्र गरिएको कांग्रेसको ठहर छ। पार्टीका मुख्य सचिव कृष्णप्रसाद पौडेलद्वारा जारी विज्ञप्तिमा हताश मानसिकताबाट गरिएको यो कार्य घृणित भएको उल्लेख गरिएको छ। पौडेलले वक्तव्यमा भनेका छन्, यस्ता गैरकानूनी गतिविधिमा संलग्न जोसुकैलाई कानूनी दायरामा ल्याउन नेपाली कांग्रेस जोरदार माग गर्दछ। साथै यस्ता भ्रमपूर्ण क्रियाकलापबाट प्रभावित नहुन आम नागरिकलाई पनि आग्रह गरिएको छ। सभापति शेरबहादुर देउवाको नाममा जारी गरिएको भाइरल नक्कली वक्तव्यमा संसदको बजेट अधिवेशन बोलाउन ढिला गरेको र अध्यादेश मार्फत शासन चलाउन खोजिएको भन्दै सरकारको आलोचना गरिएको थियो। नेकपा माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डेले सरकारको अध्यादेश मार्फत विधेयक ल्याउने कुराको पार्टीले विरोध गर्ने बताएका छन्। आइतबार सिंहदरबारमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै प्रमुख सचेतक पाण्डेले संसद मार्फत नै सरकारले विधेयकका कामहरू अगाडि नबढाए विरोध गर्ने बताएका हुन्। अध्यादेश मार्फत ल्याइएका विधेयकहरू जनताको हितमा नहुने र जनताको आवाज सम्बोधन गर्न नसक्ने पनि बताए। संसदलाई यसरी छल्ने कुरा सरकारका लागि बेठिक छ, हामीले यसको विरोध गरेका छौँ। प्रमुख सचेतक पाण्डेले भने, यो सरकारले 6 महिनासम्म जनताको बारेमा केही गर्न सकेको छैन। हाम्रो अधिकार सरकार बनाउने प्राथमिकता होइन। कंग्रेस एमाले समीकरणको सरकारले जनताको हित हुने काम गर्न नसकेको समेत आरोप लगाउँदै उनले माओवादी केन्द्र जनतासँग जोडिने अभियान रहेको उल्लेख गरे। अहिले धेरै विधेयकहरू पारित भएका पनि छैनन्। हामी निरन्तर समितिहरूमा छलफल गरेर छिटो समितिबाट सभामा लैजानुपर्छ भनेका छौँ। उनले भने, सरकारले जसरी अध्यादेशबाट विधेयकहरू ल्याइरहेको छ यो बेठिक छ। यसले ठिक ढंगले जनताका आवाजहरूको सम्बोधन गर्न सक्दैन। आफ्नो पार्टी सरकारतिर नभई जनतातर्फ फर्कन चाहेको उनको स्पष्ट भनाइ छ। महेन्द्र मोरङ क्याम्पस सोबियु सभापति थिए मित्र ध्यानबहादुर राई। उनलाई 60 नपुग्दै क्यान्सरले लग्यो। ढिलो भए पनि हार्दिक श्रद्धाञ्जली। उनको एउटा कविता थियो, भेडाहरू भेडाहरू नै हुन्। यो आलेखको शीर्षक राख्न मन लागेको चाहिँ त्यो कविताको शीर्षक पैँचो लिँदै केटाहरू केटाहरू नै हुन् थियो। तर पार्टीका जनरल सेक्रेटरी र प्रतिनिधि सभा सदस्य भएर मानहानि नै बनिन बानी परेकाहरूलाई केटा मात्र भन्दा मानहानिको खतरा लाग्ला भन्नेले शीर्षक बदलियो। पहिले बोल्ने र पछि सोच्ने होस कम जोस बढी भएको उमेरतर्फ संकेत गर्न खोजिएको हो। त्यसको आशय चाहिँ केटाहरू केटाहरू नै हुन्छन्, चाहे तिनले 50-60 को डाँडो पार गरेकै किन नहुन् भन्ने नै हो। राजनीति सम्भावनाको खेल हो, तर सम्भावना कुनै आत्मरतिको विषय होइन। रियल पोलिटिकलमा सम्भावना भनेको शक्तिहरूका बीचका दाउपेच र सचेत प्रयत्नका परिणाम हुन्। चुनाव जित्न कमसेकम जनपरिचालन, त्यसका लागि लोकप्रिय नारा र अपील तथा विश्वसनीय व्यक्तित्वको खाँचो पर्छ। यी सबै कुरा त छन्, तर प्रतिपक्षले योभन्दा गतिलो दाउपेच गर्यो भने चुनाव जित्न सम्भव हुन्न। यस्तो सचेत प्रयत्नमा विश्वास नगर्नेहरू राजनीतिको सजिलो बाटो रोज्छन् र धेरैजसोले उमेर जाँदा समेत चेत पाउँदैनन्। पहिलो राजनीतिमा शास्त्रसम्म तर्कहरू, प्रमाणहरू आधारित खण्डन र विरोधको चलन थियो। मानिसहरू सुस्त बोलेर मात्र होइन, अनसन बसेर र मौन बसेर पनि राजनीतिको लडाईँ लड्थे। जेल जीवन पनि धैर्यपूर्वक बिताउँदै अहिले चाहिँ त्यस्तो छैन। सबैलाई हतार छ, फास्ट फुड खानु या रेडिमेड कपडा किनेर लाउनु जस्तो। अर्को पटक प्रधानमन्त्री हुन्छु भनेर दाबी गरिरहेका गगनले त आउने निर्वाचनमा कांग्रेसलाई बहुमत दिन अपिल गर्दै जनताका बीचमा जानुपर्ने हो। त्यो कथित स्थायित्वका लागि होस् या चुनाव जित्नका लागि मात्र किन नहोस्, कमसेकम उनी जतिकोले बहुमत ल्याउन सकिन्न तर अरूले भन्दा एक भोट भए पनि बढी ल्याइन्छ। त्यसैले हामीलाई कानुनी व्यवस्था गरेर सरकार चलाउन दिनुपर्छ भन्दै हिँड्नुको अर्थ हुन्छ उनीहरूभन्दा नयाँ पुस्ताबाट राजनीति गर्छौँ भन्दै आउने पात्रहरूको नैतिक जित। लोकप्रियतावाद भनिने विश्वव्यापी दक्षिणपन्थी लहरको लागि ठाउँ बनाइदिने कामका युवा जनरलहरू किन लागेका हुन् भन्ने कुरा उनीहरूले मात्रै बुझाउन सक्लान्। एउटा कुरा मात्र निश्चित रूपमा भन्न सकिन्छ कि यी युवाहरू जनरल सेक्रेटरीहरूको यो अराजनीतिक अभिव्यक्ति र सत्ताका लागि देखिएको छटपटीले हाम्रो राजनीतिलाई थप दुखान्ततिर लाग्नेछ। गृहमन्त्री रमेश लेखकले वर्तमान सत्ता गठबन्धन 2084 को निर्वाचनसम्मै चल्ने दावी गरेका छन्। आइतबार सिंहदरबारमा बसेको विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन राष्ट्रिय परिषदको 16औं बैठकपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै सो दावी गरेका हुन्। गठबन्धन नटिक्ने भन्ने कुरा हल्ला मात्रै भएको जिकिर गर्दै उनले त्यसमा विश्वास गर्नुपर्ने कुनै कारण नभएको पनि बताएका छन्। यो गठबन्धन टिक्दैन भन्ने हल्ला हो, यो हल्लामा विश्वास गर्नुपर्ने कुनै कारण छैन। यो गठबन्धन टिकिरहेको छ, राम्रो काम गर्ने कुरामा अघि बढेको छ, गृहमन्त्री लेखकले भने। नेकपा एमाले र नेपाली कंग्रेसले गरेको 7 बुँदे सहमति अनुसार नै 2084 सालको निर्वाचनसम्म यो सरकार चल्ने उनको दावी थियो। संविधान संशोधन 2087 मा पुग्छ कि कहाँ पुग्छ भनेर अहिले घोषणा गर्ने विषय नभएको पनि उनले बताए। हामी दुई पार्टी नेपाली कंग्रेस र नेकपा एमाले बीचमा बनेको 7 बुँदे सहमति बमोजिम गठबन्धन रहन्छ, तर सहमति अनुसार नै 84 सालको निर्वाचनसम्म यो गठबन्धन कायम हुन्छ। उनले भने संविधान संशोधन चरणबद्ध हो, 87 मा पुग्छ कि कहाँ पुग्छ भनेर अहिले घोषणा गर्ने विषय होइन। संविधानको सबैभन्दा पहिला सबल र दुर्बल पक्षको पहिचान गर्ने हो। संविधान संशोधनका लागि 10 वर्षको संविधानको अभ्यासमा देखिएका राम्रा र नराम्रा पक्षको अध्ययन गर्नुपर्ने उनले बताए। के संशोधन गर्ने भन्नेमा सहमति गर्नुपर्छ तर मात्रै संविधान संशोधनको प्रक्रिया अघि बढ्ने हो। के संशोधन गर्ने भन्नेमा हामीले दुई दलको सरकार बनाएर काम सुरु गरेका छौं, गृहमन्त्री लेखकले भने। 2 महिनादेखि कार्यालयमा नभएका नापी कार्यालय कालीकोटका सहलेखापाल नन्दबहादुर शाहीले कार्यालयमा महिनैपछि हाजिर लगाएको पाइएको छ। मङ्सिरदेखि काठमाडौँमा अध्ययनरत शाहीले कार्यालयमा हाजिर गरेको तथ्य फेला परेको हो। उनले काठमाडौँ बसेर कार्यालयको काम समेत गरेको देखिन्छ। उनले कार्यालयमा बिदा नलेखी महिनाको एक दिन एकैपटक हाजिर गरेर बाहिर बस्ने गरेको कार्यालयका एक कर्मचारीले बताएका छन्। उनी विगत 2 महिनादेखि काठमाडौँमा बसेको सूचना कालीकोट पुग्दा रहस्य पत्ता लागेको हो। उनले 3 पटक बिदा लगेको तर कुनै पनि निवेदन पेश नभएको पाइएको छ। नापी कार्यालय कालीकोटका सूचना अधिकारी पूनम विश्वकर्माका अनुसार सहलेखापाल शाहीको कार्यालयमा खासै काम नभएकाले पनि धेरै बाहिर बस्ने गर्छन्। उनले कार्यालयमा एकैपटक हाजिर गरी बाहिरबाट तलब खुवाउने गरेका छन्। प्रमुख जिल्ला अधिकारी नारायण प्रसाद भट्टराईले हाजिर नै नगरी तलब भत्ता खुवाउन नमिल्ने बताए। अहिले उनले पनि बाहिर बसेको अवस्थामा हाजिर गरेको पाइएमा अनुसन्धान गर्ने बताएका छन्। उनी मात्र होइन, कालीकोटको हुलाक कार्यालय, निर्वाचन कार्यालय, नापी कार्यालय, जिल्ला समन्वय समितिको कार्यालय, मालपोत कार्यालय तथा कृषि विकास कार्यालय, डिभिजन वन कार्यालय, पशु सेवा कार्यालय, सामाजिक विकास कार्यालय लगायतका कार्यालयमा समयमै लेखापाल तथा अन्य जिम्मेवार कर्मचारी भेट्न मुस्किल हुने गरेको छ। विभिन्न बहानामा कार्यालयमा नबसी संघ, प्रदेश र स्थानीय तह मार्फत कर्मचारीले धेरैजसो बाहिर बस्ने गरेको पाइएको छ। कार्यालयमा काम नगरी विभिन्न बहानामा बाहिर बसी हाजिर गर्दा बिदा नलेखी बिदामा बसी समय बिताउँदासम्म सम्बन्धित निकायले चासो नदेखाइएको पाइएको छ। विगतका वर्षमा पनि कार्यालयमा नबसेर विभिन्न प्रयोजनका लागि बिदा माग्ने प्रचलन अहिले पनि कायमै रहेको देख्न पाइएको युवा नेता हिक्मतजङ मल्लले बताएका छन्। हिमाली जिल्ला हुम्लामा हिमपात भएको छ। सोमबार बिहान 7 बजेबाट जिल्ला सदरमुकाम सिमकोट र उत्तरी नामका गाउँपालिकामा हिमपात भएको हो। पश्चिमी वायु प्रभावसँगै हुम्लामा पनि हिमपात भएको छ। सदरमुकाम सिमकोट हिमपात भएसँगै नेपालगञ्ज र सुर्खेतबाट हुने हवाई उडान रोकिएको छ। निजी क्षेत्रका हवाई सेवा हिमपातका कारण उडान भर्न सकेका छैनन्। उत्तरी नामका गाउँपालिकाको लिमी अलि बढी हिउँ जमेको नामका गाउँपालिका वडा नम्बर 6 का वडा अध्यक्ष पाल्जुर तामाङले जानकारी दिए। हिउँ जमेपछि यहाँका नागरिकहरूलाई बालीनालीमा राम्रो हुने भएको वडा अध्यक्ष तामाङले बताए। योभन्दा पहिला बढी हिउँ परेको थियो, यसपटक अलिक कमै हिउँ परेको तामाङको भनाइ छ। करिब 40 वर्षदेखि फरार एक अभियुक्तलाई प्रहरीले पक्राउ गरेको छ। सर्लाही प्रहरी र मधेस प्रहरी कार्यालय जनकपुरको संयुक्त टोलीले कर्तव्य ज्यान मुद्दामा दोषी ठहर भएका र 20 वर्ष कैद सजाय पाएका राजु सिंहलाई पक्राउ गरेको हो। रौतहटको तत्कालीन ब्रह्मपुरी गाविस 9 घर भई हाल राजदेवी नगरपालिका 9 बसोबास गर्दै आएका 56 वर्षीय सिंहलाई गत शुक्रबार प्रहरीले सर्लाहीको चक्रघट्टा गाउँपालिका 4 सुन्दरपुरबाट नियन्त्रणमा लिएको हो। अदालतबाट दोषी ठहर भएपछि सिंह करिब 40 वर्षसम्म पहिचान परिवर्तन गरी फरार रहेका थिए। सर्लाही प्रहरीका अनुसार उनले धर्म र नाम परिवर्तन गरेर सुन्दरपुरमा बस्दै आएका थिए। गोप्य सूचनाका आधारमा प्रहरीले सिंहलाई नियन्त्रणमा लिन सफल भएको हो। धुपकली देवीको जाहेरीका आधारमा वादी नेपाल सरकार रहेको कर्तव्य ज्यान मुद्दामा रौतहट जिल्ला अदालतले उनलाई 20 वर्ष कैद सजाय तोकेको थियो, तर सजाय भोग्नु अघि नै उनी फरार भएका थिए। पक्राउ परेका सिंहलाई आइतबार रौतहट जिल्ला अदालतमा पेश गरिएको प्रहरीले जनाएको छ। पक्राउबारे जानकारी दिँदै रौतहट जिल्ला प्रहरी कार्यालयका प्रवक्ता डीएसपी दीपक रायले पहिचान परिवर्तन गरेर फरार रहेका अभियुक्तलाई समात्नु प्रहरीको ठूलो सफलता भएको बताएका छन्। आजका लागि अन्तिम समाचार छ। मकवानपुरको मनहरीमा बसको ठक्करबाट आइतबार 2 वर्षीय बालिकाको मृत्यु भएको छ। मनहरी गाउँपालिका 6 नयाँ बस्ती स्थित भित्री सडकमा मनहरी बजारबाट नयाँ बस्तीतर्फ जाँदै गरेको मनहरी बिलिभर्स इङ्ग्लिस बोर्डिङ स्कुलको ना 1 ख 9250 नम्बरको बसले सोही ओडाकी 2 वर्षीय पूजा थिङलाई ठक्कर दिँदा उनको मृत्यु भएको जिल्ला प्रहरी कार्यालयका प्रहरी नायब उपरीक्षक श्यामु अर्यालले जानकारी दिए। बसको ठक्करबाट गम्भीर घाइते थिङलाई उपचारका लागि हेटौँडा अस्पताल लगिएको थियो। उनको उपचारको क्रममा मृत्यु भएको प्रहरीले जनाएको छ। बस चालक मकवानपुर मनहरी गाउँपालिका 7 बिचौनका चन्द्रबहादुर तामाङलाई इलाका प्रहरी कार्यालय मनहरीले नियन्त्रणमा लिएको छ। दर्शकबिन, तपाईँ यो समाचार कहाँबाट हेर्दै हुनुहुन्छ? कृपया आफू रहेको स्थानको नाम कमेन्ट बक्समा लेखिदिनुहोला। तपाईँ पहिलो पटक हाम्रो च्यानलमा समाचार हेर्दै हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। हाम्रो मेहनतका लागि एक लाइक अवश्य गर्नुहोला। आजका लागि समाचारको श्रृङ्खला यति नै। साँझ पुनः 6 बजे भेट्नुहुने बाचासहित बिदा दिनुहोस्। नमस्ते।